ट्याक्स है, अब पोलिसीकै कुरामा के राज्यले डाक्टरहरूप्रति गरेको चाहिँ दुर्व्यवहारहरूको भन्छु तपाईँलाई। तपाईँ सरकारी अफिस कार्यालयमा तपाईँ दिउँसो बसेर काम गर्नुहुन्छ, मिटिङ गर्नुहुन्छ, त्यसको भत्ता लिनुहुन्छ, त्यसमा चाहिँ 15% टिडिएस काट्नुहुन्छ। तर डाक्टर, एउटा डाक्टर बेलुका 9 बजे 10 बजे 11 बजे गएर अस्पतालमा काम गर्छ, अपरेसन गर्छ, त्यसमा चाहिँ 36.5% ट्याक्स लाउनुहुन्छ। भनेपछि राज्यले डाक्टरहरूलाई के बेलुका तिमीहरू काम नगर, घर गएर सुत, बिरामी मरे मर्छ भने हो त। भनेपछि दिउँसो चाहिँ अस्पताल त्यो कार्यालय समयभित्र गर्ने खर्च आम्दानीमा चाहिँ तपाईँ 15% ट्याक्स लगाइरहनु भएको छ, सबै कर्मचारीले चाहिँ 15% टिडिएस तिर्छ, टिडिएस भनेर तिर्छ। अनि डाक्टर बिचरो आफ्नो घरमा परिवारमा बस्न छोडेर त्यो बेलुका गएर चाहिँ ल बिरामी आयो गएर हेरौँ भनेर भन्छ नि, ओहो त्यो त प्राइभेट प्र्याक्टिस, त्यसले त कमायो, डाक्टरले लुट्यो, अनि त्यसमा चाहिँ थप 36.5% जान्छ, त्यो यसको आम्दानी माग्छ भनेर चाहिँ त्यो व्यवहार गरेपछि चाहिँ कसलाई यहाँ बस्न मन लाग्छ। अर्को कुरा भन्छु, यही फेसिलिटी तपाईँ इन्डियामा हेर्नुहोस्, ट्याक्सको कुरा, डाक्टरलाई लगाउने ट्याक्सेसन कुरा, इन्डियामा के ट्याक्सेसन ल्याएको छ भन्दाखेरि तपाईँहरूले कमाएको 50% ट्याक्स चाहिँ तपाईँहरूको ग्रोथ एन्ड डेभलपमेन्टमा चाहिन्छ, त्यही भएर डाक्टरको 50% इन्कममा ट्याक्स लाग्दैन इन्डियामा। तपाईँ बाँकी 50%मा इन्कमको दायरामा आएर चाहिँ ट्याक्स दिन्छ, ट्याक्सेसनको सिस्टम छ होइन। भनेपछि राज्यले दिने कुरा फेसिलिटी, भेहिकलको ट्याक्स छुट छ कति देशहरूमा, राज्यले चाहिँ तपाईँ डाक्टरहरूलाई चाहिँ भेहिकल एकदम म्यान्डेटरी हो, चाहिन्छ, तपाईँहरूलाई चाहिँ भेहिकलमा चाहिँ हामी ट्याक्स लिँदैनौँ भन्छ। भनेपछि कति कुराहरूमा राज्यले चाहिँ डाक्टरहरूलाई एट्र्याक्ट गर्नलाई यिनीहरू चाहिँ विद्वत इन्टलेक्ट पिपल हो, यिनीहरू हाम्रो देशलाई चाहिन्छ, उहाँहरूलाई रिटेन गर्नुपर्छ भन्ने ठाउँमा उल्टो यस्तो कुरा छ कि जसरी हुन्छ त्यो डाक्टरकोलाई चाहिँ काटौँ, सिध्याउँ, हटाउँ